नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। जामुने भन्ज्याङ तनहुँबाट र आजको यो भिडियोमा हामी मुग्लिङ पोखरा सडक विस्तार आयोजना अन्तर्गत यो पश्चिमी खण्ड, यो आयोजनाकै पश्चिमी खण्ड जामुने भन्ज्याङदेखि पोखराको भिडियो लिएर चाहिँ उपस्थित भएका छौँ। र अब हामी पोखरा जाने क्रममा अहिले जामुनेमा छौँ र यो सेक्सनमा के कस्तो काम भइरहेको छ, कहाँ कहाँ काम भएका छन्, कहाँ कहाँ अझै काम हुन बाँकी नै रहेको छ, सेती नदी पोखराको पुलको काम के भइरहेको छ, हामी सम्पूर्ण नालीबेली विस्तार गर्दै अघि बढ्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो हो मुग्लिङ पोखरा सडक विस्तार आयोजना अन्तर्गत पश्चिमी खण्डको अपडेट जामुने भन्ज्याङबाट अब हामी अगाडि लाग्दाको दृश्य र जामुनेबाट अगाडि बढ्दाको दृश्य हामी देख्न सक्छौँ। म्याग्दे गाउँपालिका वडा नम्बर 3 तनहुँको यहाँ चाहिँ हालसालै हालसालै चाहिँ पिच भएको जस्तो देखिएको छ। लेन मार्किङ गर्न बाँकी छ, मिडियनमा रङरोगन गर्न बाँकी नै छ। यहाँ चाहिँ धेरै नै काम बाँकी छ र हालसालै हालसालै मात्र पिच गरिएको जस्तो देखिएको छ। म्याग्दे गाउँपालिका वडा नम्बर 3 घयरे तनहुँ भन्ने ठाउँ चाहिँ यो हो। र अब हामी जामुनेबाट घयरे र घयरेबाट अब अगाडि बढ्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ हालसालै यो फिनिसिङ कालोपत्रे गरिएको दृश्य हामी देखाउन चाहन्छौँ हजुरहरूलाई। म्याग्दे गाउँपालिका वडा नम्बर 4 घुम्ती भन्ने ठाउँमा भर्खर भर्खरै यो फाइनल कोटिङ गर्नको लागि चाहिँ यहाँ स्प्रे गरेर चाहिँ अब छोडिएको छ र अब फिनिसिङ कालोपत्रे गर्नको लागि काम अगाडि बढाइँदैछ भन्ने जानकारी पनि गराउन चाहन्छौँ। यो हो थर्पु तनहुँ, म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पु तनहुँको दृश्य यस्तो छ। र थर्पुबाट ठाँटीटार तनहुँमा आएका छौँ र ठाँटीटारको अवस्था पनि त्यही छ। बायाँ साइडमा चाहिँ फाइनल कालोपत्रे गर्न बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। ठाँटीटार तनहुँ, म्याग्दे गाउँपालिका वडा नम्बर 4। र सो भन्दै अब हामी तुरतुरे तनहुँमा चाहिँ आएका छौँ। म्याग्दे गाउँपालिकाको यो तुरतुरे भन्ने ठाउँ हो र तुरतुरेबाट अब हामी अगाडि बढ्दैछौँ र तुरतुरेमा पनि दुवैतर्फ चाहिँ पिच भएको छ, तर फाइनल कोट भने यहाँ गरिएको छैन, त्यो पनि भन्न चाहन्छौँ। र यो पश्चिम खण्डको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। पश्चिम क्षेत्रमा पनि कच्ची सडक चाहिँ हामीले देख्न पाएका छैनौँ जामुने भन्ज्याङबाट यहाँसम्म आइपुग्दा। र अगाडि दृश्य कस्तो हुनेछ त्यो पनि हेर्नेछौँ र भन्दा भन्दै कच्ची सेक्सन पनि आएको छ। र यो तुरतुरेको लगभग लगभग 300 मिटरको कच्ची सेक्सन कटेपछि अब फेरि पिच सेक्सन चाहिँ आएको छ। र यहाँ मात्रै हो भर्खरै हामीले कच्ची सेक्सन देखेका यो पश्चिम खण्डको। र यस्तो दृश्य हामी देख्न सक्छौँ। र अहिले हामी आएका छौँ सेराटार तनहुँमा। र यस्तो स्थिति छ, यहाँ पनि फाइनल पिचको काम बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र दायाँतिर चाहिँ अझै काम हुन पनि बाँकी रहेको छ, कच्ची छ सेक्सन। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 खैरेनी टारको दृश्य यस्तो छ। दायाँ र बायाँ यो बजार क्षेत्रमा चाहिँ दुवैतर्फ चाहिँ 4 लेनको सडक बनिसकेको छ भने बिचमा चाहिँ मिडियन छ र छेउछेउमा यो बजार साइडकै सर्भिस लेन र आउटर सर्भिस लेन भने बन्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यो जुन चाहिँ यो नालादेखि बायाँ साइडको यो सर्भिस ट्र्याक छ, यो पनि बन्नुपर्दछ र यो बन्यो भने चाहिँ यो लोकल्ली हिँड्ने सवारी साधनहरूको लागि धेरै सहज हुने थियो। सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ भन्दै अब अगाडि बढ्दैछौँ बेलचौतारातर्फ। र यस्तो गजबको दृश्य देखिएको छ, सिधा धर्को तानेको जस्तो बाटो छ। र यो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 खैरेनी टारको दृश्य र निकै व्यवस्थित देखिसकिएको छ यो बजार अहिले। र पहिला चाहिँ साँगुरो सडक पनि कच्ची थियो यहाँ। र हामी देख्न सक्छौँ यो नालादेखि बायाँ साइडमा पनि 2 लेनको गजबको सर्भिस लेन बनेको छ। यो धेरै खुसीको कुरा पनि हो। र अब यो नालाको माथि चाहिँ यो काठेको पुल राख्ने हो कि अब यो नालालाई छोप्ने हो कि कसरी के गर्ने हो त्यो त हेर्न बाँकी नै छ। दुलेगौडा बजार तनहुँमा आएका छौँ अहिले हामी। र दुलेगौडा बजार पनि खैरेनी बजार जस्तै अब चाहिँ एकदम व्यवस्थित भएको छ। यद्यपि दुलेगौडा बजारको यो बायाँ साइडको सर्भिस ट्र्याकमा भने पिच भएको देखिएको छैन।
र दायाँ साइडमा यो बिल्डिङ समीपको क्षेत्रमा पनि पिच भएको छैन। र बजार व्यवस्थापनको निम्ति चाहिँ यो सर्भिस ट्र्याक चाहिँ अनिवार्य छ र यो छिटोभन्दा छिटो पिच हुनुपर्दछ, होइन भने यो हालसालै यो गरिएको सडक विस्तारले चाहिँ कुनै माइने राख्ने छैन पनि भन्न चाहन्छौँ। शुक्ला गण्डकी 2 गाछे पानीमा चाहिँ हामी आएका छौँ र गाछे पानीबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ र हामी सेती गण्डकी बायाँ साइडमा देख्न सक्छौँ। र पहिला चाहिँ यो सेक्सनमा चाहिँ धेरै कच्ची सेक्सनहरू देखिएको थियो, तर अहिले भने धेरै जसो ठाउँमा चाहिँ एकतर्फी चाहिँ पिचै भइसकेको देखिएको छ। र यो हो हलेदी तनहुँ, शुक्ला गण्डकी 2 हलेदी तनहुँ। यहाँ पनि बायाँ र दायाँ दुवैतर्फ चाहिँ पिच भएको छ, यद्यपि फिनिसिङ लेयरको काम भएको छैन। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 नर्सरी तनहुँमा चाहिँ आएका छौँ र नर्सरीको हालखबर पनि यस्तो छ। दायाँ र बायाँ अहिले त दुवैतर्फ चाहिँ पिच बनाइसकिएको रहेछ, फिनिसिङको कामहरू गर्न बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। यो हो नर्सरी तनहुँको र यो हो कोत्रे तनहुँ। अब कोत्रे खोलाको पुल कटे लगत्तै हामी कास्की जिल्लामा प्रवेश गर्नेछौँ तनहुँबाट। र हामी देख्न सक्छौँ कोत्रे खोलाको पुल चाहिँ निर्माण भइसकेको छ, यद्यपि बायाँ साइडको पिच भने अझै फिनिसिङ गर्न बाँकी रहेको छ। त्यसपछि बल्ल दुईतर्फी चाहिँ यहाँ सवारी सुचारू हुनेछन्। र सोही भन्दै अब हामी कोत्रे पुल कटे लगत्तै कास्की जिल्लामा प्रवेश गरेका छौँ र कास्की जिल्लामा प्रवेश गरिसकेपछिको दृश्य यस्तो छ। बिचमा मिडियनमा चाहिँ माटो भरेर चाहिँ यो हरियो दुबो रोपिएको छ, तर पानी नहालेका कारण अलिकति सुकेको अवस्था पनि यहाँ देखिएको छ। र होइन भने दायाँ र बायाँ यसरी चाहिँ पिच गरेर चाहिँ बिचमा मिडियनमा चाहिँ हरियालीकरण गर्न खोजिसकिएको छ र यस्तो दृश्य हामी देख्न सक्छौँ। पोखरा 32 कास्की लामेआल भन्ने ठाउँ चाहिँ यो हो र कास्कीको लामेआलको हालखबर यस्तो छ। दायाँ र बायाँ दुवैतर्फ पिच भएको छ, फिनिसिङ पिच हुन बाँकी छ, बिचमा मिडियनको काम भइरहेको हामी देख्न सक्छौँ। र सोही क्रममा अब हामी गगनगौडातर्फ आइसकेका छौँ र यो हो तल्लो गगनगौडा र यहाँ चाहिँ मिडियन चाहिँ निकै हरियो देखिएको छ, राम्रो देखिएको छ। र गगनगौडामा पनि यो घर साइडमा चाहिँ अझै काम सुरु भएको छैन। र यो तल्लो गगनगौडाबाट माथिल्लो गगनगौडामा जाँदाको दृश्यमा चाहिँ यो बायाँ साइडमा चाहिँ अझै काम हुन बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। पोखरा महानगरपालिका वडा नम्बर 30 गगनगौडा र पोखरा 30 र पावर हाउसको दृश्य पनि यस्तो छ। र यहाँ पनि बायाँ र दायाँ चाहिँ दुवैतर्फ चाहिँ सडक बनिसकेको अवस्था छ। पोखरा 29 सैनिक बस्तीको दृश्य यस्तो छ। यहाँ चाहिँ बायाँ साइडमा चाहिँ अहिले काम धमाधम अघि बढेको छ र दायाँ साइडमा पिच गरिसकेपछि अब बायाँ साइडमा चाहिँ काम हुन लागेको छ। र पोखराका यी सबै बजार एरियामा चाहिँ सर्भिस लेन पनि हुनेछन्, त्यही भएर सर्भिस लेनको अवधारणा पनि अगाडि ल्याइएको छ। र फेरि पनि हामी सर्भिस लेनलाई पनि जोडतोडका साथ अगाडि बढौँ, यही सडक बने जस्तै गरेर भन्न चाहन्छौँ। र हामी हेर्न सक्छौँ अर्को कच्ची सेक्सनमा हामी आएका छौँ जहाँ चाहिँ दुवैतर्फ पिच छैन। र तनहुँको तुरतुरेपछि अब कास्कीको कच्ची भागमा पनि हामी आएका छौँ र यस्ता कच्ची सेक्सनहरू पनि अझै हेर्न पाउँछौँ हामी यो पश्चिमी खण्डको अपडेट भिडियो लिने क्रममा। र सैनिक बस्तीको यो दायाँ साइडको दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ यसरी काम अघि बढिरहेको छ। पोखरा 29 भण्डार ढिकमा चाहिँ आएका छौँ हामी र देख्न सक्छौँ यहाँको स्थिति पनि दायाँ र बायाँ चाहिँ सडक कालोपत्रे भएको र दुवैतर्फ सर्भिस लेन चाहिँ अब बन्न लागेको। र पोखराको यो भण्डार ढिक भन्ने ठाउँबाट अब हामी अगाडि बढ्दैछौँ। पश्चिमी खण्डको सेती पुलसम्मको चाहिँ भिडियो हुनेछ र सेती पुलको दृश्य पनि हामी देखाउनेछौँ, त्यहाँ काम कस्तो भइरहेको छ भनेर। पोखरा 31 बेगनास चोकबाट चाहिँ अब हामी अगाडि लाग्दाको दृश्य यस्तो छ र यहाँ पनि दायाँ साइडमा चाहिँ पिच सडक देख्न सक्छौँ भने बायाँतर्फ अझै काम हुन बाँकी छ। दायाँ र बायाँ बिल्डिङको साइडमा सर्भिस लेनको काम पनि बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ तालचोक एरियामा। र पोखरा 27 डाँडाको नाक एरियामा चाहिँ हामी आएका छौँ र यहाँ चाहिँ थोरै कच्ची सेक्सन देख्न सक्छौँ र यहाँ कलभर्ट भएकाले चाहिँ यसो भएको हुनसक्छ। र अलि अगाडि भने दुवैतर्फ पिच देख्न सक्छौँ र यो बिचको सेक्सनमा भने अझै कच्ची नै रहेको छ। पोखरा 26 अर्धौँ चोकको अवस्था यस्तो छ, दुवैतर्फ पिच भइसकेको छ। यहाँ चाहिँ अर्धौ चोक पोखरा र यस्तो दृश्य हामी देख्न सक्छौँ अर्धौ चोकको। र यहाँ चाहिँ अझै दायाँ र बायाँ सर्भिस लेन चाहिँ अझै बनाउन बाँकी छ र यो सर्भिस लेनको काम चाहिँ अलि छिटो गतिमा अगाडि नबढेकोमा चाहिँ हामी अलि दुखित छौँ र छिटोभन्दा छिटो त्यहाँ पनि काम होस् भन्न चाहन्छौँ। पोखरा 26 कालिका चोकमा आएका छौँ हामी र यहाँ पनि दायाँ र बायाँ चाहिँ सडक पिच देखिएको छ। यद्यपि पिचको फाइनल लेयर गर्न भने बाँकी नै रहेको छ। र यहाँ पुलको फ्रेम चाहिँ देख्न सक्छौँ र सायद यो विजयपुर खोलाको हुनुपर्दछ। र यसरी अब विजयपुर खोलामा पनि छिट्टै नयाँ पुलको यो स्ल्याबहरू चाहिँ हाल्न बाँकी रहेको छ। र यहाँ पनि यसरी काम चाहिँ अघि बढाउन खोजिएको छ। 4 लेनको सडक बनाउनका लागि यता छेउमा यसरी टेवा पर्खा लगाएर चाहिँ माटो फिलअप गर्ने काम पनि अगाडि बढेको छ विजयपुरमा। र विजयपुर खोलाको दायाँपट्टि चाहिँ नयाँ पुलको काम सुरु भएको छ भने बायाँपट्टि चाहिँ पुरानै पुल हो। र यसरी अलि धेरै नै काम बाँकी रहेको छ विजयपुर खोलाको। र दायाँ साइडमा हेर्न सक्छौँ भर्खर पाइल फाउन्डेसन बनाएर माथि अब स्ल्याबहरू हाल्न चाहिँ बाँकी रहेको छ। र गडरहरू चाहिँ अहिले हामीले देखिहाल्यौँ, त्यो गडरहरू राखेर माथि स्ल्याबहरू हाल्न बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ विजयपुर खोलामा। र केही समय चाहिँ अवश्य लाग्ने पनि हामी छाँटकाट देख्न सक्छौँ विजयपुर खोलाको। र विजयपुर खोलाबाट अब हामी उकालिँदै अगाडि पोखरातर्फ लाग्दैछौँ। र पोखरा 14 चाउथेमा चाहिँ आएका छौँ हामी। चाउथेमा चाहिँ दायाँ र बायाँ दुवैतर्फ सडक पिच देखिएको छ भने बिचमा मिडियन पनि माटो फिलअप गरिसकिएको छ, सुन्दर बनाउन बाँकी छ। र दायाँ र बायाँ अझै पनि यहाँ सर्भिस लेनको काम सुरु भएको छैन। र पोखरा 14 एयरपोर्ट एरियामा आएका छौँ। अन्तर्राष्ट्रिय एयरपोर्ट हामी देख्न सक्छौँ बायाँ साइडमा। र बायाँ हुँदै चाहिँ हामी पोखरा एयरपोर्ट पुग्न सक्छौँ। र एयरपोर्ट साइडमा पनि दायाँ साइडमा चाहिँ सडक पिच भएको छ भने बायाँतर्फ चाहिँ पिच बनाउन बाँकी रहेको छ। र अलि अगाडि गएपछि भने दुवैतर्फ चाहिँ पिच भएको छ। र यो हो पोखरा 10 औद्योगिक क्षेत्र। र औद्योगिक क्षेत्रको अवस्था पनि राम्रो छ, दुवैतर्फ चाहिँ पिच गरिएको छ, सर्भिस लेन भने सुरु भएको छैन। र पोखरा 12 अमरसिंह चोकमा चाहिँ आएका छौँ र दृश्य यस्तो छ। र पोखरा इन्द्र चोकबाट अब हामी अगाडि सेती नदी पुलतर्फ अगाडि बढ्दैछौँ र दृश्य यस्तो छ। र आजको यो भिडियोमा हामीले मुग्लिङ पोखरा सडक विस्तार आयोजना अन्तर्गत पश्चिमी खण्डको भिडियो अपडेट गऱ्यौँ, जामुने भन्ज्याङदेखि पोखरा सेती नदीसम्मको। र हामी हेर्न सक्छौँ सेती नदीमा चाहिँ बायाँ र दायाँ दुवैतर्फ चाहिँ यो पिलरहरू उठाएर चाहिँ काम अघि बढ्न थालेको छ भने बिचमा चाहिँ यो पुरानै पुल हो र दायाँ र बायाँ यहाँ चाहिँ सिग्नेचर पुल बन्नेछ। र त्यसका लागि अहिले हामी यहाँ देख्दैछौँ पिलरहरू उठाइसकिएको, तर अझै काम हुन बाँकी नै रहेको छ। र यस्तो हिसाबले चाहिँ काम अघि बढेको छ। र सोही भन्दै र भविष्यका दिनहरूमा पनि यो सडक खण्डको अपडेट भिडियो समय अनुकूल ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने हामी यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू हेर्न तपाईँहरूलाई मनपर्छ भने कृपया देश नेपाल च्यानललाई भने आजै अहिले सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।